बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको ६२ औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दोस्रो पटक तपाईँको नगरपालिकामा आएका छौँ। तपाईँलाई त्यति बेला बालबालिकाले ९०% भनेर दिनुभएको थियो, तपाईँले कमिटमेन्ट गर्नुभएको थियो म 100 पुर्याउँछु, कति पुर्याउनु भयो?
95 नाग्यो होला।
धन्यवाद मेयरज्यू।
उहाँले चाहिँ 95% भन्नुभयो, तर म चाहिँ 100% नै छु उहाँले गर्नुभएको छ भन्ने कुरामा। अनि उठाएका कुराहरू चाहिँ उहाँले जम्मै गर्नु नै भएको छ।
आफ्नो छोराछोरीलाई चाहिँ प्राइभेट स्कुलमा हाल्ने अनि आफू चाहिँ त्यही स्कुलको मास्टर बनेर चाहिँ तलब खाने गर्नुहुन्छ होइन।
हामी सबैले आफ्ना आफ्ना बच्चाहरू, हामी टिचर हौँ अथवा कर्मचारी हौँ, अब सामुदायिक विद्यालयमा पढाउने हो भने अरूको पनि आकर्षण बढ्छ।
मेयरज्यू सहमत हुनुहुन्छ कि हुनुहुन्न? पोलिटिकल्ली तपाईँलाई समस्या हुन्छ कि?
होइन, म सहमत छु।
यही वैशाखदेखि नै लागू हुन्छ यो व्यावहारिक रूपमा हुन्छ।
यो पैसा व्यावहारिक रूपमा लागू हुन्छ, लागू सुरु भएको छ, हुनैपर्छ। यो के गर्ने?
कारवाही के हुन्छ?
कारवाही कानुनले व्यवस्था गरे बमोजिम हुन्छ, त्यो कानुन हामी असारमा बनाउँछौँ।
स्वास्थ्य चौकीमा औषधि लिन जाँदा औषधि नै छैन भन्छ। के औषधि माग्यो भने चाहिँ एउटा रोग लाग्यो भने अब सबै रोगलाई नै एउटै औषधि दिन्छ के।
कुन औषधि दिनुहुन्छ उहाँहरूले?
सिटामोल।
नमस्ते बहिनीलाई। अब स्वास्थ्य चौकीमा जे रोग लाएर गए पनि सिटामोल पाउने कुरा आयो, त्यस्तो त नहुनु पर्ने हो।
एकचोटि तपाईँहरूले अनुगमन गरिदिन सक्नुहुन्छ मेयरज्यू?
अनुगमन भएको छ, स्वास्थ्यकै साथी हुनुहुन्छ यहाँ।
हो,
दुईजना छात्र वा छात्रा छात्रा व्यवस्थापन समितिमा दुईजना रहने व्यवस्था गरिनेछ भन्नुभयो। तर त्यो हुन चाहिँ भयो, तर पेपरसम्म मात्र भयो।
यो नयाँ शैक्षिक सत्रमा त्यही नीतिको आधारमा विद्यालय व्यवस्थापन समिति बन्छ, भाइ बहिनीहरूबाट प्रतिनिधित्व हुन्छ।
म चाहन्छु कि मेयरज्यूले यो पनौती नगरपालिकामा जाँड रक्सी खान कम गर्ने या त जाँड रक्सी खाने ठाउँहरू सकेसम्म बन्द गरिदिनु हुन अनुरोध गर्दछु।
बन्दै गर्न सम्भव छ?
यो गाह्रो छ, गाह्रो छ।
गाह्रो छ।
रक्सी बेच्ने कुरा पनि बन्द गर्न गाह्रो छ।
मेयरज्यूलाई भोट दिनेहरू पनि भोलि समस्या देलान् जस्तो
अब खाने नखाने मान्छेको सङ्ख्या कम छ भन्नुपर्छ अहिले, होइन?
कम छ।